Winners never quit and quitters never win. नमस्कार दर्शकबिन, हेल्थ टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम स्पोर्ट्स फर हेल्थको यो अर्को एपिसोडमा यहाँहरूलाई स्वागत छ। म स्मित शाह। यो कार्यक्रम यहाँहरूले हरेक शनिबार राति 7:30 बजे हेल्थ टेलिभिजनमा हेर्न सक्नुहुन्छ। हामी यो भन्दैनौँ कि स्वस्थ रहन खेलाडी नै हुनुपर्छ र यो पनि भन्दैनौँ कि खेलकुद नै स्वस्थ जीवनयापनको उत्तम उपाय हो। तर दर्शकबिन, स्वस्थ रहन निरन्तर अभ्यासको खाँचो पर्छ, चाहे त्यो खेलकुदबाट होस् या अन्य गतिविधिबाट। आजको कार्यक्रम रेस्लिङसँग केन्द्रित रहनेछ। रेस्लिङको बारेमा जानकारी दिन आज हामी शान्तिनगर स्थित नेपाल वुमेन रेसलिङ फाउन्डेसनमा आइपुगेका छौँ। रेस्लिङको बारेमा जानकारी दिन मेरो साथमा नेपाल वुमेन रेसलिङ फाउन्डेसनका फाउन्डर हुनुहुन्छ। तर त्योभन्दा पहिले रेस्लिङबारे तयार पारिएको एक रिपोर्ट यहाँहरूका लागि।
1 2 3।
रेसलिङ खेल देख्दा जति सहज छ, खेल्नेहरूका लागि उत्तिकै चुनौतीपूर्ण अनि जोखिमपूर्ण छ। पछिल्लो समय शारीरिक व्यायामको लागि रेसलिङ खेल निकै उपयोगी मानिँदै आएको छ। रेस्लिङले हामीलाई बलियो बनाउनुका साथै हाम्रो आत्मबल पनि बढाउने खेलाडीहरू बताउँछन्। रेसलिङ खेल्नका लागि जति हामी शारीरिक रूपमा तयार हुन्छौँ, त्यति नै मानसिक रूपमा पनि तयार हुन जरुरी छ। नेपाल रेसलिङ एसोसिएसन 2044 सालमा हिमालयन टाइगर अर्थात् भरत बहादुर बेसुरालको पहलमा स्थापना भएको थियो। स्थापना गर्नुको उद्देश्य नेपालमा रेस्लिङको विकास र विस्तार गर्नु थियो। काठमाडौँको राष्ट्रिय सभागृहमा विक्रम सम्वत 2059 सालमा रेसलिङ आयोजना गरिएको थियो। उक्त प्रतियोगितामा Arjun Karki, Himalayan Tiger, Laser King, Ram Maharjan, Hikmat Thapaliya आदिले प्रतिस्पर्धा गरेका थिए भने हिमालयन टाइगर, अर्जुन कार्की, राम महर्जन र हिक्मत थपलियाले जित हात पार्न सफल भएका थिए। पछिल्लो समयमा नेपालमा रेसलिङ खेलमा आकर्षण बढ्दो क्रममा छ। शारीरिक रूपमा तन्दुरुस्त राख्ने भएकाले यो खेलमा आकर्षण बढेको खेलाडीहरूको भनाइ छ।
अब अभियसली यो हामी अर्ली मर्निङ यसो उठेर आएर वर्कआउटहरू, हामी अब त्यो डल भएर खाटैमा त बसेर बस्छौँ, यहाँ आएर वर्कआउट गर्छौँ। Every morning 1 hour to 2 hours workout गर्दाखेरि यत्तिकै पनि हाम्रो स्टामिना पनि लुज हुन्छ, क्यालोरी बर्न भइरहेको हुन्छ नि त, त्यसैले पनि हेल्प गर्छ हाम्रो हेल्दी हुनुलाई चाहिँ।
नेपालको पहिलो रेसलिङ प्रशिक्षकको रूपमा विद्यासागर पोखरेल, पहिलो पुरुष रेस्लरको रूपमा हिमालयन टाइगर अर्थात् भरत बहादुर बेसुराल र पहिलो महिला रेस्लरको रूपमा भगवती खड्का चिनिन्छन्।
त्यहाँबाट सुप्लेक्स। उठ्यो उठ्यो।
रेसलिङ खेल्ने खेलाडीहरूका लागि सरकारी निकायबाट सहयोग नभएको खेलाडीहरूको गुनासो छ। अहिलेसम्म जति पनि नेपाली रेस्लर खेलाडीहरूले जति पनि सफलता पाएका छन्, आफ्नै स्रोत साधन र मेहनतले पाएका छन्। यदि रेस्लिङमा पनि सरकारी निकायबाट सहयोग गरियो भने नेपाली रेस्लिङलाई खेलाडीहरूले नेपालको नाम विश्वमा चिनाउन सक्नेछन्। यो त थियो रेसलिङबारे तयार पारिएको जानकारीमूलक रिपोर्ट। अब भने हामी रेस्लिङको इतिहास, खेल्ने तरिका, नेपालमा कसरी सुरुवात भयो, साथसाथै रेस्लिङले हामीलाई स्वस्थ रहनका लागि कसरी सहयोग गर्छ भन्ने विषयमा कुराकानी गर्नेछौँ। यसै विषयमा कुराकानी गर्नका लागि मेरो साथमा नेपालको पहिलो महिला रेस्लर भगवती खड्का हुनुहुन्छ। उहाँ रेस्लरको साथसाथै गायिका पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
के छ, आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
कसरी बितिरहेका छन् पछिल्ला दिनहरू, केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ रेसलिङ फाउन्डेसनमै अब कसरी हुन्छ यसलाई अगाडि बढाउने भन्ने तर्खरमा नै लागिरहेको छु।
जस्तो यहाँ एउटा रेस्लरको साथसाथै गायिका पनि हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ। कार्यक्रमको सुरुवातमा यहाँको कुनै एउटा डाइलग सुनाइदिनुहोस् न हामीलाई।
Okay. Bhagwati Khadka Unika, this is my name. I am good for good, bad for bad. I will bring you down, come here. ठिक छ हैन?
दिदीको यो एग्रेसिभ रूप देखेर बच्चाहरू चाहिँ कतिको डराउँछन्?
बच्चाहरू एकदमै डराउँछ।
के भन्छन् दिदीलाई देख्न बित्तिकै भाग्छन् कि?
अब प्राय मुभीहरूमा चाहिँ धेरै अब सिरियलहरूमा गरिरहेको हुन्छु, त्यसमा चाहिँ प्राय नेगेटिभ रोलमै बोलाउँछ, किनकि हाइट बढी ज्यान भएर प्रोड्युसरहरूले होला सायद होइन, उहाँहरूले चाहिँ अब नेगेटिभ रोलै दिनुहुन्छ। त्यही।
जस्तो यहाँलाई रेस्लरको साथसाथै एउटा कलाकार होइन, गायिकाको रूपमा पनि चिनिन्छ। दर्शकहरूले चाहिँ मलाई के भनेर चिनिदिए हुन्थ्यो जस्तो लाग्छ?
अब मलाई त रेस्लरै भनेर चिनिदिए हुन्थ्यो जस्तो लाग्छ।
हजुर, यो नेपालको पहिलो महिला रेस्लर भनेर यहाँलाई चिनिन्छ, त्यसरी चिनिन पाउँदाखेरि कस्तो लाग्छ दिदी?
एकदमै खुसी लाग्छ, किनकि रेसलिङ भनेको चाहिँ एकदम जोखिमपूर्ण गेम होइन, नेपालमा नभएको, त्यहाँमाथि पनि लेडिजहरू नभएको कुनै पनि म आएँ होइन, अहिले मैले अरूलाई ल्याउन पाएँ, त्यस कारणले नै एकदमै खुसी लाग्छ।
जस्तो यहाँलाई नेपालको पहिलो महिला रेस्लर भनेर घोषित गर्दाखेरिको क्षण कस्तो थियो, सुनाइदिनुहोस् न।
पहिलोचोटि चाहिँ कस्तो भयो भने अमेरिकाको the great चिनेसँग चाहिँ पहिला पत्रकार सम्मेलन भएको थियो यो के अरे उसमा भ्रिकुटी मण्डपमा। त्यतिखेर चाहिँ अब टेलिभिजनमा चाहिँ एक महिना चाहिँ हाम्रो त्यो यसरी गेम हुँदैछ अर्घाखाँचीमा भनेर चाहिँ एक महिनासम्म चाहिँ एड विज्ञापन दिइरहेको थियो। त्यतिखेर चाहिँ अब गाउँतिर पनि विज्ञापन हेरेर अनि सबैजना ओहो भगवत त रेस्लर भएछ भनेर पुरा त्यतिखेर उ गर्दाखेरि चाहिँ अब एकदमै ऊ भएको थिएँ,
हजुर,
उत्साहित भएको थिएँ।
जस्तो यहाँको रेस्लिङप्रति चाहिँ कसरी इन्सपायर्ड हुनुभयो?
रेसलिङ चाहिँ अब पहिला रेस्लरै बन्छु भन्ने सोच चाहिँ थिएन, अलि हेभी टाइपको भएको कारणले गर्दाखेरि तिमी चाहिँ रेसलिङ खेल्यो भने राम्रो हुन्छ भन्थे सबैजनाले। अनि हाम्रो हिमालयन टाइगरसँग चाहिँ पहिलोचोटि चाहिँ मेरो यो प्रज्ञा भवनमा अकस्मात तरिकाले भेट भयो, उहाँसँग कुरा गरेँ। अनि मैले रेसलिङ सिक्दा कस्तो हुन्छ गुरु भन्दाखेरि चाहिँ तिमीलाई इन्ट्रेस्ट भित्रबाटै तिमीलाई गर्छु भन्ने एउटा फिल छ भने चाहिँ तिमीले गर्न सक्छौ, आऊ ट्रेनिङ गर भन्नुभयो उहाँले, र एक महिना ट्रेनिङ गरेँ।
भनेपछि आफ्नो रुचिले भन्दा पनि अरूको सजेसनले चाहिँ रेस्लिङमा आकर्षित हुनुभयो।
साथीभाइको।
जस्तो यो कहिले सोच्नु भएको थियो नेपालको पहिलो रेस्लर चाहिँ म आफै बन्छु भनेर चाहिँ?
त्यो चाहिँ मैले सोचेको थिइनँ, पहिला सुरुमा चाहिँ सोचेको थिइनँ। जब ट्रेनिङ गर्न गएँ अब कुनै पनि लेडिजहरू रहेनछन्, कुनै लेडिजले पनि नेपालमा चाहिँ रेसलिङ खेलेको रहेनछ त्यतिखेर। र मैले चाहिँ अब रेसलिङ खेलेँ, पहिलो गेमै अमेरिकनसँग खेलेँ। त्यसपछि चाहिँ अब रेस्लर भएँ। अनि अब जुन ट्रेनिङको टाइम थियो होइन, कसो भने अब अमेरिकनसँग फाइट खेल्नुपर्छ तिमीले भनेपछि चाहिँ अब पहिलोचोटि उहाँसँग खेलेपछि चाहिँ ओहो अब तिमी पहिलो महिला रेस्लर भनेर चाहिँ हिमालयन टाइगरले घोषित गर्नुभयो। अनि एकदमै खुसी भएँ।
हजुर, रेस्लिङमा चाहिँ कसरी करियर सुरुवात गर्नुभयो?
रेस्लिङमा चाहिँ अब पहिला चाहिँ अब रेस्लरै भनेर जुन अब मिडियातिर सबैतिर आएँ। अब नेपालमा चाहिँ रेसलिङ एकदम डेभलप भएको छैन अहिले पनि, अझसम्म पनि भएको छैन। र अब रेस्लर भएर आइसकेपछि त अब गर्नु पऱ्यो नि त भनेर चाहिँ लागि परेर नै महिला रेसलिङ फाउन्डेसन नामक संस्था दर्ता गरेँ।
हजुर, पहिलो पटक रेस्लिङ खेल्दाखेरिको एक्सपिरियन्स कस्तो थियो? पहिलो गेम चाहिँ कोसँग खेल्नु भएको थियो?
पहिलोचोटि चाहिँ मैले गेम खेल्दाखेरि चाहिँ अर्घाखाँचीको सन्धिखर्कमा खेलेँ। त्यतिखेर चाहिँ म अलि नर्भस भएको थिएँ, किनकि फर्स्ट सो थियो होइन, अलि कस्तो कस्तो अब कसरी गर्ने होला भन्ने चाहिँ
हजुर, लकी पनि हुनुहुन्छ, पहिलो म्याचमै एउटा विदेशी खेलाडीसँग खेल्नु भएको थियो।
हजुर। अनि कस्तो नर्भस भइरहेको थिएँ। अनिखेरि अब अमेरिकनसँग खेल्दाखेरि अब ऊ एकदमै हेभी थियो, 122 केजीको थियो, त्यतिखेर म 70 केजीको थिएँ। अनि अब कस्तो डर फिल पनि भइरहेको थियो। अनि पछि चाहिँ अनि अब सबैजना नेपालीहरू सबैजना नेपाल नेपाल भनेर जब हुटिङ आयो, त्यसपछि क्राउडले नै मलाई चाहिँ एकदमै स्ट्रङ बनाएर त्यसपछि चाहिँ मलाई लाज लागेन, अनि स्ट्रङै तरिकाले खेलेँ त्यसपछि चाहिँ।
हजुर, घर परिवारमा पहिलो पटक म रेस्लर बन्छु भनेर भन्दाखेरि उहाँहरूको रियाक्सन कस्तो थियो? सपोर्ट थियो कि थिएन?
म पहिला त मैले दाइलाई भनेको थिएँ, घरमा ड्याडी मम्मीलाई चाहिँ भनेको थिइनँ।
हजुर
अनि दाइले चाहिँ मलाई फुल सपोर्ट गर्नुभएको थियो, जाऊ ट्रेनिङ गर भन्नुभयो। अनि ट्रेनिङ गर्ने अब कति छिटो चाहिँ म अगाडि आएँ कि, जस्तो अब एक महिना सिक्ने बित्तिकै खेल्न पाएँ नि त। अनि पछि मैले गेम खेलिसकेपछि चाहिँ परिवारलाई थाहा भयो र परिवार पनि एकदमै खुसी हुनुभयो।
हजुर, नेपालको परिवेशमा के छ, एउटा रेस्लर बनेर आफ्नो करियर बिल्डअप गर्न सक्ने सम्भावना कतिको छ?
अब नेपालमा चाहिँ अलिक गाह्रै छ, किनकि अलि गाह्रो छ, केही गर्न खोज्दाखेरि चाहिँ खुट्टा तान्नेहरू पनि हुन सक्छन् होइन, अब तानिरहेका नै हुन्छन्। तर म पछाडि फर्केर चाहिँ हेर्दिनँ, अगाडि नै हेर्छु। र गऱ्यो भने नहुने कुरा हुँदैन, नेपालमा पनि गर्न चाहिँ सकिन्छ भन्ने हेतुले नै लागिरहेको हो। अहिले महिला रेसलिङ फाउन्डेसन अब एक वर्ष पनि भएको छैन यहाँ मैले उद्घाटन गरेको। अहिले मैले महिनामा एउटा सो गरिरहेको हुन्छु होइन, अब राम्रै छ अहिले, जे होस् चलिरहेछ।
जस्तो सरकारले यहाँको पारिश्रमिक तोकिदिएको छ या गेम खेले बापत चाहिँ लिनुहुन्छ?
मैले गेम खेले बापत लिन्छु, स्पोन्सरहरू खोज्छु। मलाई अब साथीभाइहरूले चाहिँ एकदमै धेरै सपोर्ट गरेको छ, गभर्मेन्टबाट र सङ्घ संस्थाहरूबाट चाहिँ त्यस्तो सपोर्ट पाएको छैन।
एउटा सरकारी निकायबाट भन्दा पनि एउटा आफ्नो साथीभाइ इष्टमित्रबाट चाहिँ सपोर्ट पाउनु भएको छ।
एकदमै।
एउटा गेम खेले बापत चाहिँ कति लिनुहुन्छ?
50,000।
ओके, त्यो एकदमै निकै ठुलो रकम हो।
हजुर, सरकारी निकायबाट चाहिँ यो रेस्लिङलाई विकास र विस्तार गर्नको लागि के के पहलहरू गरिदिए हुन्थ्यो जस्तो लाग्छ?
सरकारले पनि त रेस्लिङलाई चाहिँ 2%, 1-2% चाहिँ छुट्याइदियो भने चाहिँ अब हामीले नेपालमा चाहिँ एकदम विकास गर्न सकिन्थ्यो रेसलिङ होइन। अब रेसलिङ अब विश्वमा एकदम धेरै फस्टाएको छ, तर नेपालमा छैन नि त। रेस्लिङले पनि त विश्वलाई चिनाउन सक्छ नि। भोलि हाम्रो महिला रेस्लरहरू विदेशमा गएर खेल्दा कति एउटा हाम्रो नेपाललाई चिनाउँछ नि त, कति ठुलो सान हुन्छ होइन। तर उहाँहरूले बुझिदिनु हुन्न यो कुराहरूलाई चाहिँ। अब यहाँ नेपालमा चाहिँ पावर र पैसा मात्रै, कि पावर हुनु पऱ्यो कि आफूसँग क्यास हुनु पऱ्यो, अलिक गाह्रो नै छ।
नेपालमा रेसलिङ खेल्नको लागि एउटा इन्टरनेसनल लेभलको रिङहरू छ कि छैन दिदी?
अब नेपालमा इन्टरनेसनल लेभलको रिङ त छ, त्यस्तो टाइपको बनाइरहेछौँ अहिले। मैले अर्को फोल्डिङवाला रिङ बनाइरहेको छु होइन, अरू हिमालयन टाइगर गुरुको छ।
हजुर, जस्तो यो रेस्लिङको कुरा गर्ने हो भने चाहिँ विदेशमा स्क्रिप्टेड हुन्छ भनिन्छ, नेपालको परिवेशमा के छ? यो स्क्रिप्टेड हुन्छ या रियलिस्टिक बेस्ड हो?
अब अहिले हामीले चाहिँ जब यो महिला रेसलिङ फाउन्डेसन खोलिकन लेडिजहरूलाई मैले ट्रेनिङ गराइरहेको हुन्छु होइन, तर मैले प्रतिस्पर्धा गराउँछु होइन, स्क्रिप्ट चाहिँ म बनाउँदिनँ। पहिला ट्रेनिङ गराउँछु होइन, लकहरू सबै सिकाउँछु, अनि एकैचोटि प्रतिस्पर्धा सो देखाउँछु। सो गर्दा कहिले कसले जित्छ कहिले कसले जित्छ त्यो मात्रै त्यस्तो हुन्छ, तर स्क्रिप्ट चाहिँ बनाउने चलन छैन।
हजुर, हजुरले रेस्लिङमा करियर सुरुवात गर्दै गर्दाखेरि कस्तो थियो रेस्लिङको स्थिति नेपालमा र अहिलेको स्थिति कस्तो छ, के के भिन्नता छ?
पहिला अब उता हिमालयन टाइगरकोमा टाढा जानु पर्थ्यो सिक्नलाई, एकदम धेरै टाढा जानु पर्थ्यो, गाह्रो थियो होइन। अब अहिले अब आफैले गरेको छ, आफैले खोलेको छ। पहिला अब कम विद्यार्थीहरू थियो, लेडिज थिएन होइन। अब अहिले लेडिजहरू पनि लगभग 40-45 जना छन्, मेरै स्टुडेन्ट छन् त्यति होइन। पहिलाको भन्दा अहिले धेरै अगाडि बढेको छ।
अहिलेसम्म धेरै गेमहरू खेल्नुभयो, एकदमै यादगार रहने गेम कुनै छ हजुरको?
अब एउटा गेम चाहिँ मैले इन्डियामा खेलेँ, त्यतिखेर चाहिँ दुईवटा इन्डियन अनि एउटा चाहिँ अफ्रिकन थियो। अनि त्यतिखेर चाहिँ मैले अनि अब दुईवटा इन्डियनसँग चाहिँ मेरो फाइट थियो। अनि फेरि त्यसपछि अफ्रिकन रेस्लर आएर चाहिँ अनि त्यसपछि अनि तिमीहरू भनेको कुखुरा हो चल्ला हो भनेर पुरा थर्काएको थियो क्या।
त्यति बेला चाहिँ हजुरले के भन्नुभयो?
अनि मैले hey queen, they know me, what you think about me, I will bring you down, come here भनेर पुरा चाहिँ रियाक्सन।
त्यसपछि नै हजुरको यो डायलग चाहिँ त्यसपछि नै फर्मेसन भएको जस्तो छ।
त्यहाँदेखि नै अनि भएको।
त्यति बेला चाहिँ उहाँहरूले चाहिँ कसरी रियाक्ट गर्नुभयो?
त्यसपछि चाहिँ अनि त्यसपछि कस्तो भयो भने अनि पछि त्यो गई अनि मैले दुइटालाई पिटेर अनि फेरि हिँडेँ, अनि र गेम रद्द भयो।
हजुर हजुर,
गेम रद्द भएको थियो र त्यस नेपालीहरूले चाहिँ मलाई एकदम हुटिङ गर्नुभएको थियो इन्डियामा चाहिँ, दिल्लीमा।
जस्तो रेस्लिङलाई जोखिमपूर्ण खेल पनि भनिन्छ। जति हामी रेसलिङ खेल्नलाई शारीरिक रूपमा तयार हुन्छौँ, मानसिक रूपमा तयार हुन पनि त्यति नै जरुरी छ। केही छ दिदी कहिलेकाहीँ यस्तो रेसलिङ खेल्दै गर्दाखेरि चोटपटक लागेको, एकदमै गाह्रो भएको अवस्था छ?
अब रेसलिङ भनेको एकदमै जोखिमपूर्ण गेम हो, तपाईँलाई थाहा नै छ। कुर्सीले हान्छ, लट्ठीले हान्छ होइन, हम्मरले हाने हुन्छ। अब माथिबाट जम्पहरू गर्नुपर्छ, कहिलेकाहीँ बाइचान्स मिस्टेक भयो भने हुन्छ, चोटपटक लाग्छ। मेरो पनि धेरै लागेको छ चोटपटक। अब अस्ति जुरेलीजी अनि भगवतीजीले खेल्नुभयो, त्यतिखेर पनि अब भगवतीजीको चाहिँ भगवती माझीजीको चाहिँ त्यो दाँतमा आधा टुक्रा गएको थियो। कहिलेकाहीँ बाई मिस्टेक चाहिँ हुन्छ।
हजुरलाई एकदमै मनपर्ने एक्टर को हुनुहुन्छ?
मलाई राजेश हमाल।
अनि एक्ट्रेस?
एक्ट्रेसमा प्रियङ्का कार्की।
प्रियङ्का कार्की। अहिलेको यो रिसेन्टली अहिलेको परिवेशमा चाहिँ नयाँ नयाँ कलाकारहरू पनि आइराख्नु भएको छ, उहाँहरूसँग चाहिँ कोसँग चाहिँ स्क्रिन सेयर गर्न मन छ?
नयाँ कलाकार सबै राम्रो नै छ।
त्यस्तो पर्टिकुलर कोही हुनुहुन्न? जस्तो हजुर यो फिल्म लाइनमा पनि हुनुहुन्छ, लगभग कतिवटा जति फिल्म खेल्नुभयो?
मैले 63वटा पुग्यो।
जस्तो म्याक्सिमम् यहाँलाई चाहिँ त्यही फाइटरकै रूपमा हामीले हेरिरहेको हुन्छौँ।
मेरो त्यही क्यारेक्टर रोलहरू गरिरहेको छु मैले, अहिलेसम्म त्यस्तो लिड रोल चाहिँ गरेको छैन।
फेरि म रेस्लिङतर्फ नै फर्किएँ, यो नेपालमा चाहिँ कसरी सुरुवात भएको थियो रेसलिङ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अब मैले सुनेअनुसार चाहिँ अब नेपालको पहिलो रेस्लर हिमालयन टाइगरले चाहिँ नेपालमा रेसलिङ भित्राउनु भएको हो। अब उहाँले चाहिँ 48वटा भन्दा बढी देशमा रेसलिङ खेलिसक्नु भएको छ भन्ने कुरा सुनेको छु र उहाँबाट नै उ भएको हो।
हजुर, यो रेसलिङ खेल्ने तरिका होइन, यसको नियमहरू पनि आफ्नै हुन्छ, यसको बारेमा पनि हल्का बताइदिनुहोस् न।
ए रेसलिङ चाहिँ अब मेन चाहिँ अब रेसलिङ खेल्नको लागि चाहिँ अब सक्षम हुनु पर्यो होइन, इमान्दार, लगनशीलता, मिलनसार, धुम्रपान मद्यपान गर्नु भएन होइन। हरेक कुरामा अलिक एक्टिभ पर्फेक्ट मान्छेले मात्र रेसलिङ खेल्न सक्छ, जो पाए त्यसले खेल्न सक्दैन। र त्यसको लागि चाहिँ अब बेसिक कुरालाई ध्यान दिनुपर्छ मेन। पहिला सुरुमा चाहिँ अब एक्सर्साइज गरिन्छ, त्यसपछि अब back fall, front fall, side fall, लकहरू हुन्छ। अनि त्यो बेसिकलाई चाहिँ ध्यान दिनु पर्यो, त्यो टेक्निकल गेम हो। र पछि पर्फेक्ट भइसकेपछि लकहरू, विभिन्न लकहरूलाई चाहिँ गरेर चाहिँ अब नयाँ नयाँ थपेर चाहिँ जान सकिन्छ।
हजुर, यो रेस्लिङले चाहिँ हामीलाई स्वस्थ रहनका लागि चाहिँ कसरी सहयोग गर्छ होला?
अब रेस्लिङले चाहिँ स्वस्थ हुनलाई एकदमै सहयोग गर्छ। कस्तो भने अब हामी रेसलिङ सिकिरहेको हुन्छ, अब हुन्छ नि, अब हामी अब पर्फेक्ट पनि भइसकेको हुन्छ, त्यसको साथसाथै फिजिकल एक्सर्साइज पनि हुन्छ, दुइटै कुरा फाइदा हुन्छ।
हजुर, फिजिकल एक्सर्साइज पनि हुन्छ। हजुर चाहिँ हेल्थ कन्सियस चाहिँ कतिको हुनुहुन्छ?
म ठिकै।
हजुर, हामी सामान्य मान्छेको कुरा गर्ने हो भने चाहिँ हाम्रो शरीरमा केही चोटपटक होइन, रोग नलागेसम्म चाहिँ हामी अस्पताल गएर चेकअप गराउँदैनौँ कि।
हजुर।
त्यतिकै पनि अब हामीले के छ कसो छ, हाम्रो हेल्थ कस्तो भइरहेको छ, हेल्थ कन्डिसनको बारेमा थाहा पाउनु पनि हामीले चेकअप गर्नुपर्छ।
हजुर।
हजुर चाहिँ के गर्नुहुन्छ? एउटा बिरामी भइसकेपछि मात्रै हस्पिटल धाउनुहुन्छ या त्यही पनि आफ्नो शरीरमा के कस्तो भइरहेको छ भनेर बुझ्नको लागि पनि चेकअप गराउनुहुन्छ?
मैले वर्षमा एकचोटि चाहिँ होल बडी चेकअप गर्छु।
हजुर, अब रेस्लिङको साथसाथै अब हामीले खाने टाइममा पनि ध्यान दिनुपर्छ, सुत्ने टाइममा पनि ध्यान दिनुपर्छ। खाने टाइम सुत्ने टाइम नमिल्दाखेरि हाम्रो हेल्थमा प्रब्लम आउँछ। के छ दिदी, हजुरको खाने टाइम सुत्ने टाइम फिक्स छ या जतिखेर पनि खाने या जतिखेर पनि सुत्ने त्यस्तो छ?
हजुर। होइन, मेन त अब खानेकुरालाई एकदम ध्यान दिनुपर्छ र सन्तुलित भोजन, नियमित व्यायाम, अनि अब आराम पनि गर्नुपर्छ र त्यो चाहिँ म गर्छु, किनकि खाना पनि टाइममा खान्छु।
हजुर हजुर, डाइटमा चाहिँ के के लिनुहुन्छ?
खाना खाँदाखेरि पनि
एउटा प्लेयर्सलाई त आवश्यक पर्छ नि यो।
अब खाना चाहिँ म अब मिलाएर नै खान्छु। अब जति खाना खान्छु त्यति नै तरकारी खान्छु, मिलाएर सबै ब्यालेन्स मिलाएर बढी फलफुलहरू खान्छु, अन्डा खान्छु, चिकन खान्छु, त्यही हो।
हजुर, एउटा खेलाडीले, हजुर हजुर भन्नुहोस्। हजुर, एउटा खेलाडीले चाहिँ शारीरिक व्यायाममा होइन, फिजिकल एक्सर्साइजमा पनि त्यत्तिकै ध्यान दिनुपर्छ। हजुर चाहिँ कतिको दिनुहुन्छ यो फिजिकल एक्सर्साइज कतिको गर्नुहुन्छ?
एकदम धेरै गर्छु। अब अहिले चाहिँ अलिक कम भइरहेछ, अलिक व्यस्तको कारणले।
रेगुलर बेसिसमै गर्नुहुन्छ या
बिहान चाहिँ म हल्का एक्सर्साइज गर्छु यहीँ, अनि जिम जान्छु।
कति आवर जति?
धेरै गर्दिनँ म, 1 आवर गर्छु, त्यसपछि जिम जान्छु, जिम पनि 1 आवर गर्छु। त्यसपछि अब यहाँ ट्रेनिङ गराउनुपर्छ विद्यार्थीहरूलाई, अनि 2-3 घन्टा यहाँ ट्रेनिङ गराउँछु।
हजुरको त्यो ट्रेनिङ गराउँदा गराउँदै नै त्यत्तिकै एक्सर्साइज भइरहेको हुन्छ।
एक्सर्साइज भइसकेको हुन्छ हो।
हजुर चाहिँ एउटा रेसलर, कलाकार, गायिका नभइदिएको भए हामीले चाहिँ हजुरलाई कुन रूपमा पाउँथ्यौँ होला?
सामान्य।
सामान्य भन्नाले के सेक्टरमा भेटाउँथ्यौँ होला?
मलाई त पहिला बच्चादेखि नै गायिका बन्ने सपना चाहिँ थियो, तर स्वर चाहिँ त्यति राम्रो थिएन।
हजुर, आज सुनाइदिनुहोस् न हजुरको स्वर कस्तो छ हामीलाई।
अब त्यति खासै राम्रो त छैन, तर
हजुरले एल्बम पनि निकाल्नु भएको थियो होइन, त्यही गीत सुनाइदिँदा नि हुन्छ।
केलाई चाहियो यो जिन्दगी तिम्रो साथ नपाए, केलाई चाहियो आँखाहरू तिमीलाई हेर्न नपाए, जुन दिनदेखि तिमीलाई मैले संसार सुन्दर लाग्यो, जब भेटेँ तिमीलाई मैले मनमा माया जाग्यो, केलाई चाहियो यो जिन्दगी तिम्रो साथ नपाए, केलाई चाहियो आँखाहरू तिमीलाई हेर्न नपाए। यही टाइपको थियो पहिलोचोटि।
हजुर, यति मिठो गीत गाउनु हुँदो रहेछ दिदी, हजुरले चाहिँ एउटा एल्बममा चाहिँ किन फुल स्टप लगाउनु भयो?
होइन, यो त्यतिखेर अब 11 पढ्दाखेरि निकालेको गाना हो, आफै लेखेको, सङ्गीत पनि आफै गरेर, त्यति खासै राम्रो छैन।
हजुर, अब धेरैजनाको एउटा चाहना हुन्छ होला यो रेस्लर बन्ने, तर उहाँहरूको घर परिवारबाट सपोर्ट नहुन सक्छ, फ्यामिलीबाट। उहाँहरूको फ्यामिलीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँको फ्यामिलीहरूलाई चाहिँ अब लेडिज पनि महिला पनि चुलो र चौका मात्र सीमित हुँदैन, महिलाले पनि अगाडि बढ्न सक्छ। उहाँहरूलाई चाहिँ अब उहाँहरूको बच्चाहरूको अथवा आफ्नो इच्छा हुन्छ नि त, जुन इच्छा छ त्यो इच्छा गर भन्नुपर्छ र त्यही भन्न चाहन्छु। अब आफ्नो छोराछोरीलाई चाहिँ जे चाहना छ त्यो तपाईँहरू गर्नुहोस् भनेर चाहिँ भन्नुहोस् भन्न चाहन्छु।
अब चाहिँ हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। हाम्रो हेल्थ टेलिभिजन हेरेर बस्नुहुने दर्शकबिनहरूलाई चाहिँ हेल्दी रहनका लागि हजुरको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ?
अब हेल्थ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। अब सर्वप्रथम त अब महिला रेस्लिङलाई धेरै माया गरिदिनु हुन अनुरोध गर्दछु। अब महिला पनि हरेक कुरामा अगाडि छन् होइन, हरेक ठाउँमा महिलाहरू अहिले अगाडि नै बढिरहेका छन्, रेस्लिङमा पनि अगाडि छन् र आफ्नो सेल्फ डिफेन्सको लागि पनि रेसलिङ सिक्नु एकदमै आवश्यक छ भन्न चाहन्छु। र हेल्थ टेलिभिजनलाई एकदम धेरै माया लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनु हुन अनुरोध गर्दछु।
र जाँदा जाँदै नेपाल वुमेन रेसलिङ फाउन्डेसनको बारेमा बताइदिनुहोस् न, कतिजनालाई हजुरको जस्तै रेसलिङ खेल्न मन छ होला, हजुरलाई उहाँहरूले रोल मोडलको रूपमा पनि लिनुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ मेरो जीवनी सुन्नुहुन्छ भने मेरो बायोग्राफी हेर्न सक्नुहुनेछ युट्युबमा भगवती खड्का सर्च गरेर। र मैले धेरै स्ट्रगल सङ्घर्ष गरेर नै यो अहिले संस्था खोलेको छु र मैले फ्रीमा ट्रेनिङ दिइरहेको छु। र तपाईँहरूले पनि
हाम्रो यो अफिस कुन ठाउँमा छ दिदी, यो पनि बताइदिउँ न।
यो अफिस चाहिँ शान्तिनगरमा छ र तपाईँहरूलाई पनि एकदम इच्छा छ भने तपाईँहरू इच्छा नभए पनि इच्छा जगाएर आउनुहोस् भन्न चाहन्छु। र आफ्नो सेल्फ डिफेन्स र एउटा हेल्थी रहनको लागि चाहिँ महिला रेसलिङ फाउन्डेसनमा आउन सक्नुहुनेछ। र यहाँको नम्बर चाहिँ 9851153180, 9851153180मा कन्ट्याक्ट गर्न सक्नुहुनेछ।
फेरि एकचोटि भनिदिनुहोस्, उहाँले टिप्नुहुन्छ। हजुर, यहाँको आगामी दिनहरूको लागि पनि शुभकामना। यहाँले सोच्नुभएको सबै कुरा पुरा होस्। यहाँको महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपालको पहिलो महिला रेसलर भगवती खड्का। आजको कार्यक्रममा हामीले उहाँसँग उहाँको करियर साथसाथै रेसलिङको बारेमा रहेर कुराकानी गऱ्यौँ। उहाँसँग गरिएको कुराकानी यहाँहरूलाई कस्तो लाग्यो? केही सल्लाह सुझाव एवं प्रतिक्रिया भए हाम्रो इमेल info@healthtvnepal.com र फोन नम्बर 014493110 र 014493111 मा सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूले युट्युबमा पनि हेल्थ टेलिभिजन नेपाललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। हवस् त, अर्को साता खेल र खेलकुद सम्बन्धित विभिन्न रोचक तथा पूर्ण जानकारीका सहित पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि म र मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। स्वस्थ र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।